नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ए सुटिङ हेरेर आयो?
आयो।
के हेर्नु? ओ पर राख्दा छन्, नजिक बसेर हेर्दा रहन्छन्। दिक्कै ला कराको कराई गाली गरेको गरे कति करा भनेर। फेरि हेर बुढा, एउटै कुरो दोहोऱ्याएका छन् दोहोऱ्याएका छन्, भएन भनेका छन्। दिक्क लाएर हिँडे हामी त।
भुवन केसी रहेछ नि त हिरो त।
ए भुवन केसी रहेछ? मलाई सोधेन?
अह, तिमीलाई कहाँबाट सोध्नु, चिन्नु परेन सोध्नलाई।
हेत्तेरिका।
ए तिमी सुटिङमा नजाऊ है,
हेर्न पाउँदैन।
रोल हो। Okay, action.
तिम्रो घर चाहिँ कहाँ हो?
मेरो घर? मेरो घर यहाँबाट सिधा जाने है, त्यहाँनिर एउटा पिपलको बोट छ, त्यो पिपलको बोटदेखि अलिकति परतिर गएपछि एउटा ढुङ्गे धारा आउँछ।
ओ भुवन बाउ,
Cut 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 cut. को बोल्यो बिचमा? ए तेरी चुप गर न।
चुप लाएर बस्न भने अलि उता बस। ओ बाजे अलि उता बस्नु, अलि उता बस्नु।
कहाँ उता उता भन्छ? म यहाँ भुवन केसीलाई भेट्न आएको।
चुप लाएर बस्नु भने।
होइन, म भुवन केसीलाई भेट्न आएको। मलाई यहाँ बाटा रोक्ने तिमी को?
कोट केसी चुप लाएर,
किरण केसी हो कि सुरेन्द्र केसी हो कि कुन चाहिँ भुँडे केसी हो?
चुप लाएर बस्नु।
भुवनजी, वान टेक है फेरि।
Okay,
Ready ready, camera ready. ल ready, camera action.
rolling
तिम्रो घर चाहिँ कहाँ हो नि?
मेरो घर यहाँबाट सिधा जाने, त्यहाँनिर एउटा पिपल बोट छ, पिपल बोटदेखि अलिकति अगाडि गएपछि एउटा ढुङ्गे धारा आउँछ, त्यो ढुङ्गे धाराबाट सिधा अगाडि गएर यसो दायाँ लागेपछि सानो सानो घरहरू आउँछ, त्यो घरदेखि पनि सिधै पर गएपछि एउटा सानो खोला आउँछ, खोलादेखि पनि यसो देब्रे लागेपछि।
Okay, cut it, fantastic.
कहाँ हो यतिखेर? भर्खर थानकोट यहाँ भुवन दाई आएर पनि 3 सिन खिचिसक्यो। तिम्रो चाहिँ के भरे छुट्टै एक्लै खिच्ने? फर्के हुन्छ तिमी, फर्के हुन्छ। को आएको छ उसलाई पनि लिएर फर्के हुन्छ। ल
कसलाई फर्क भनेको?
त्यही त्यो बहिनीको दाईको रोल खेल्ने मान्छे यतिखेर आउँछ अनि मैले फर्को भनिदिएँ। 4-5 डाइलग हो क्या रे, यही गाउँको कसैलाई खेलायो भने बोलिहाल्छ नि डाइरेक्टर साहब, मिलाउनुहोस् न हजुरले।
अब कसलाई खेलाउनु त?
कति गराउँदो रहेछ।
एकछिन भेट्न पाइने एक मिनटलाई।
ए बाजे यता आऊ त।
ए उहाँ आऊ भनिसक्यो। बुझ्नु सुन्नु छैन, जान्नु सान्नु छैन। कुसुमे रुमाल, कुसुमे रुमाल।
यो कुसुमी रुमाल होइन के यो?
अनि के जाली रुमाल हो?
होइन, साथी म तिम्रो। ए बाजे, फिल्म खेल्छौ? फिल्म?
या के नखेल्नु, फिल्म खेल्न पाएँ। कुसुमे यसमै खिच्ने हो?
हो, यसले खिच्ने हो।
कुसुमे रुमाल खिचिहालौँ, छिटो छिटो खिचिहालौँ। कुसुमे रुमाल, कुसु। नमस्कार भुवन बाबु, मलाई चिन्नुभयो बाबुले?
नमस्ते नमस्ते। खै मैले चिने जस्तो लागेन तपाईँलाई।
कस्तो बिर्सिने बानी। पहिला त्यो कुसुमे रुमालमा तपाईँ र म त सँगै हो नि त, 2 मिटर वरपर।
हामी सँगै थियौँ कुसुम रुमालमा,
अनि त्यो पछाडिको सिटको टिकट महँगो भन्यो, अगाडि सिटको टिकट काटेर बस्या बाउ यहीँनिर 2 मिटर पर ढिसिम ढिसिम गरे। बाउले देख्नु भएन मलाई?
सिनेमाको हलको पर्दामा, म पर्दामा, तपाईँ सिटमा अगाडि।
हो।
ए हो, अनि त्यो बेलामा यो दाँत पनि यस्तै।
ए बाजे यता।
उता उता डाइरेक्टर साहबले बोलाउनु भयो, उहाँ जानुस् उता।
ए डाइरेक्टरले चाहिँ यस्तो पाङ्रो टोपी ला हुन्छ।
हो हो।
ल, अब पहिला कथा बुझ्नु पर्यो नि है। ल, अब यो फिल्ममा तपाईँको बहिनी मर्यो,
ए मऱ्यो भनेपछि घाटमा लैसक्यो।
लगाएको छैन।
ए भनेपछि बाटैमा छ। अब बाटैमा छ भनेपछि म कहाँनिर छु त? अब अगाडि त शङ्ख बजाउने हुन्छ, म पछाडि छु।
ए तेरि कति टाढा पुग्नु भयो बाजे, पहिला कथा त राम्रोसँग बुझ्नुहोस् न। तपाईँको बहिनीलाई गुन्डाले मारेर चौरमा फालिदिएको हुन्छ। त्यसपछि
त्यसपछि के मलाई भन्नु पर्दैन। त्यसपछि मेरो बहिनीलाई मार्ने भनेपछि त्यसलाई के गर्नुपर्छ मलाई थाहा छैन। बम कि बम हानेर म त यसरी घुम्नु, एकचोटि घुम्दा 3 जना मान्छे त ठहरै हुन्छ हौ गाँठे।
हे तेरि बाजे, तपाईँले बङ्गारा झार्ने होइन, तपाईँले त मान्छे मात्रै देखाउने। बङ्गारा झार्ने त ऊ भुवन केसीजीले गर्नुहुन्छ।
ए चिनाइदिने मात्रै।
होइन है चम्सुरी।
हेर्नु वा, हामी 2-4 दिन गाउँमा के नभएका थियौँ, यहाँ त अचम्म भएछ। छोरी घरमा हुँदा हुँदै सम्धीले घर लिपिरहेछन् त्यहाँ, क्या हो यो?
खडानन्द गुरुबाले मेरो ग्रहको कारणले बा बाँच्या हुन्, होइन भने 2 वर्ष अगाडि नै बित्थे भनेर भनिरहेथे। त्यो दिनदेखि मैले ओरासिङको पर सार्नु परे छैन। खायो बस्यो, खायो बस्यो।
अब केही नगर छोरी त, पहिला कसरी दलाइरहेको थिए तँलाई, त्यसैको पाप निस्क्या हो।
सम्धीज्यू, त्यता सकेर यसो मेरो घरतिर पनि लिपिदिने हो कि?
लागिरहेछ पुच्छर। ए बुहारी, तिमीले चिया खाइसके भए गिलास यता देऊ, फेरि तिमी आफै माछौ।
अति त नगर्नु के बा।
बुढा, हामी पनि एकपल्ट खडानन्द गुरुलाई देखाउन।
हो त?
हरिओम त सत्यनारायण काशी काशी काशी। के वास्ता परिरहन्छौ नि, हात अगाडि बढाउनु, देखाउन आउनु। अगाडि ल्याऊ, अगाडि ल्याउनु। हरिओम नानी, यो लौरो सामान एकछिन। तपाईँहरूको त छोरीका त सुखका दिन पो आएको देख्छु नि म। हो
हो गुरु हो, मेरो छोरीले अहिले त घरमा सिनको समेत भाँच्नु परेको छैन।
धेरै नआएछ, कम आएछ नि। ज्वाइँको पनि असाध्यै प्रगति भएको देख्छु त म त।
हो गुरु हो, खै कुन अफिसमा जागिरै हुनु भएको छ, अहिले त अफिसमै बस्नुहुन्छ रे।
पैसो पनि अथाह कमाउनु भएको छ रे। त्यस्तो लफङ्गो मान्छे अहिले त कस्तो प्रगति गर्नुभयो।
ज्वाइँको मात्रै होइन, बाबुको पनि यस्तो प्रगति हुने दिन आइरहेछ नि। यतिखेर तिमीहरूको घर ढोकामै सुनको बुद्धको मूर्ति छ हेर।
हो र गुरु?
तर यो कुरो चाहिँ काहीँ हल्ला नगर्नु नि, फेरि तिमीहरूलाई ठुलो दशा लान सक्छ, खत्रै हुन्छ फेरि।
गर्दैनौ गर्दैनौ हजुर।
ल दौडिहाल। ल ल।
ए गिरी, यो मूर्ति लिएर गएर हाम्रो ससुराबाको ढोका राखिदिइहाल्छ, जा छिटो जा।
ल ल ल,
गइहाल।
ओहो, चम्सुरी के अचम्म यो।
त्यही त, जे भन्यो त्यही पुग्ने भन्ने पनि हुन्छ।
के रे, सुनको मूर्ति हरायो रे?
हो हजुर, भर्खरै घरबाट हरायो।
जसरी हिमाल झुक्न सक्दैन, त्यसै गरी हिमाल असैको आँखाबाट कोही अपराधी लुक्न सक्दैन। तपाईँ नआत्तिनुहोस्, चाँडै पत्ता लाग्छ मूर्ति।
सुनकै होइन त चम्सुरी यो?
हो बुढा हो, अरूले थाहा पाउलाउन्, लुकाइहालौँ।
ए भइहाल्छ नि।
सर मूर्ति। एकछिन, तँलाई मूर्ति चोर, अर्काको मूर्ति चोरेर मस्ती छ होइन?
यो मूर्ति मैले चोरेकै होइन, यो त।
तर यो कुरो चाहिँ काहीँ हल्ला नगर्नु नि, फेरि तिमीहरूलाई ठुलो दशा लान सक्छ, खत्रै हुन्छ फेरि।
हामी बाहिर जाँदाखेरि कसले यहाँ ढोकामा ल्याएर राख्दा रहेछ है चम्सुरी?
अँ, सुनको मूर्ति कसैले ढोकामा ल्याएर राख्छ होला नि। खुरुक्क चौकी हिँड।
राम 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 सम्झिज्यू, यसरी चोरेर खानुभन्दा त त्यहाँ मन्दिरमा गएर मागेर खानु बेस।
ए बा, के गरे यो?
बाले चोर्या होइन, कुरा त्यस्तै छ के।
ओइ, खुरुक्क चौकी हिँड भने सुनिनस्?
सर रेडी हो?
रेडी हो सर।
ल ल ल रेडी। यता आउनुहोस्, यता आउनुहोस्। उहाँ तपाईँको बहिनी होइन, उहाँलाई चाहिँ मारेर फाल्दा हुन्छ है।
हजुर
अनि तपाईँ विलाप गर्नुहुन्छ, रुनुहुन्छ, चिच्याउनुहुन्छ बहिनी बहिनी भनेर होइन। अनि त्यति बेला उहाँ यहाँ आउनुहुन्छ,
भुवन केसी।
अनि उहाँले आएर के भो काका भनेर सोध्नुहुन्छ। अनि तपाईँले रुँदै, बाबु मेरी बहिनीलाई राते कान्छाले मारेर फालिदियो भनेर भन्नुहुन्छ।
ए त्यो राते कान्छाले? ए ल ल ल ल हस् हस् हस्।
त्यति है। अहिले होइन, अहिले खै एक्सनै भनेको छैन, एक्सन भन्नु पर्यो नि होइन र?
ए ल
ल ल रेडी हो? रेडी। ल क्यामेरा ल एक्सन।
रोलिङ।
कति जसले करा किन करा
गराउनु पर्छ क्या एक्सन भन्नेलाई।
बिस्तारो भने नि त सुनिहाल्छु नि त।
ल ल ल ल ल ल एक्सन।
अब रुनी होइन त मलाई थाहा छ।
Cut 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 cut.
वा
तेरी किन प्रश्न गरिरह? प्रश्न गर्ने होइन, खुरु खुरु रुने है है, नसोध्ने, त्यही गर्ने।
ए नसोध्ने जे भन्नु लाग्छ त्यही।
ल ल ल ल रेडी एक्सन।
ए ल ल। ए मेरी बहिनी के भएर मर्यौ तिमी, किन मर्यौ मेरो बहिनी? ए मेरो बहिनी,
के भयो, किन उठेको?
तेरो बाउ भयो। यहाँ घाइते मान्छे लम्बा सर पारेर मर भन्ने तिमीहरू मरेको छैन मान्छे अस्पताल लानु परेन। ए भुवन बाउ ल त त्यो स्ट्रेचर मगाउने हो के गर्ने हो, तुरुन्तै अस्पताल जिउँदैछ, यतिको मान्छे बाँचिहाल्छ नि, ल घाउ मात्रै लाग्छ।
ए तेरी बाजे, मरेको भन्ठान्ने क्या, मरेको भन्ठान्ने।
ए भन्ठान्ने
अब हरेक फिल्ममा यसरी कलाकार साँच्चीकै मर्न थाल्यो भने त कलाकार सिद्धिहाल्छ नि। ल ल ल फेरि रेडी क्यामेरा ल action.
रोलिङ।
मेरो बहिनी।
Cut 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 cut. Light जर कसले ढालेको थियो? ए स्पट भाइ।
अनि नानीको पहाड घर चाहिँ कहाँ नि? पहाड घर कहाँ हुने क्या?
तेह्रथुम।
ए तेह्रथुम। अनि के थरी कि छोरी नि?
सिटौला कि?
एक्सन।
कट। यस्तो फिल्म चल्छ? यो बहिनीको थर त सिटौला रहेछ नि त। सिटौला भनेको त मेरो ससुराली खलक हो। अब यो बहिनी मेरो साली पर्ने रहेछ। अब सालीलाई बहिनी भनेपछि मेरो घरकी बुढीलाई मैले दिदी भन्नुपर्छ। घरकी बुढीलाई दिदी भन्ने फिल्म चल्छ?
तेरी बाजे भन्ठान्ने क्या भन्ठान्ने।
ए कति बेर लागिरहेको भन, कस्तो मान्छे लिएर आएको यहाँ, आफूलाई कस्तो बिजाइसक्यो। अब म सक्दिनँ यस्तो खेल्नलाई।
तेरी के के गर्ने के?
ओ भाइ प्रोडक्सन यहाँ आउनुहोस्।
हजुर दादा।
के आर्टिस्ट ल्याएको यार? यस्तो तालले पनि एक्टिङ हुन्छ? नेपालमा प्रोफेसनल आर्टिस्ट कोही छैन। यही तालले नेपाली फिल्म बिग्रिएको। जहाँ पाए त्यही बाटोमा भेटेको मान्छेले कहीँ गर्न सक्छ? त्यसरी हुँदैन नि बाबु, प्रोफेसनल आर्टिस्ट बोलाएर लिएर आउन।
बोलाएको मान्छे नआएर यसलाई बोलाएको दादा।
ए साली नानी, ए एकचोटि सुतेन अब मिल्छ के?
ए बाजे, तिमीले गरी खाँदैनौ, तिमी पनि घर गएर सुत जाऊ।
आफै सालीलाई बहिनी भन्ने फिल्म बनाउँछ, घर जा भन्छ।
तपाईँ जाऊ भाइ। तपाईँहरू कोही छ यहाँ डायलग बोल्न सक्ने? आऊ यता।
लडाएर मर्छ।
नमस्ते नमस्ते।
बोल्न सक्छौ त?
म त कहाँ बोल्नु, फिल्ममा त लाज लाग्छ अब अहिले।
अनि किन हात उठा त?
म होइन के, हाम्रो गाउँमा एकजना तक्मे बुढा भन्ने आएको छ, उसले चाहिँ भुटुङ टुङ टुङ बोल्छ, गोली चलाएको थियो ल, त्यही भएर म भन्न आएको।
ल बोलाउ त।
ओ भन्रे, त्यो तक्मे बुढालाई फोन लगाइदिनु न फोन।
लाखे लाखे टावर भेटेन, एकछिनमा बाहिर निस्किँदैछु है। अब भनौँ त सुन्दैछु। कसो अरे सुटिङमा सुटिङ खेल्नु कसले कसले अरे? भुवन केसीले बोलाएको अरे सुटिङमा। तोक्मे बुढे खोज्यो।
अनि यो हजुरको फिल्म चाहिँ कहिलेदेखि चल्छ?
फागुन 19 गतेदेखि काठमाडौँ लगायत देशका सम्पूर्ण हलहरूमा चल्दैछन्।
लाखे है। सुटिङमा बोलायो अरे भनेर म त दसैँको जुत्ता पो लगाएर आएको छु हेर त।
उयो तोक्मे बुढो भने ल म चाहिँ गएँ।
सेवारो है सेवारो हजुर।
तपाईँ बोल्न सक्नुहुन्छ त?
हौ के भनेर बोल्नु नसक्नु हो? जापानमा जाँदा जापानी भाषा, हिन्दुस्तानमा जाँदा हिन्दुस्तानी भाषा, मलायमा जाँदा मलाय भाषा, त्यति नाथे यहीँ गोर्खामा जन्मेको गोर्खे नेपाली भाषा त पिटिङ टिङ पड्काउँछु नि हो म त, मिसिन गन पड्काए जस्तो। फोक्लिनको युद्ध सिद्ध्याएर यता हिन्दुस्तानको बाटो हुँदै गुडुङडुङ ल्यायो।
हौ हिन्दुस्तानमा एक दिन बस्ने भयो र एकछिन बसेको त यसो बाहिर हेरेको त हौ सुटिङ खेल्दै रहेछ। लाखे है के को सुटिङ भनेर बाहिर निस्किएको त हिन्दुस्तानको फिल्मको सुटिङ हुँदै रहेछ। हिरोले गर्दो रहेछ हा, नलागिकन त्यो गुन्डा चाहिँ आ आ आथा भन्दै कुद्दो रहेछ। हौ हामी भनेको त एउटा खुकुरीले 150 जनालाई 70 बनाउने गोर्खेको छोरो हौ। 4 अम्बल काट्दाखेरि पनि वास्तै नहुने मान्छे हौ, त्यत्रो त्यो नछुइकन आथा भनेको त त्यति राम्रो लागेन है। त्यही भएर म त नाटक खेल्दा पनि खेल्दिनँ, बरु पर बसेर हेर्छु है लाखे।
होइन के नचाहिँदो कुरा भन्छस् त? हाम्रा ससुरावाला पुलिसले मूर्ति चोर भनेर समातेर लग्यो रे।
अँ।
ओहो, अब के उपाय लाउने होला त?
किन आत्तिरहेको? हिमाल असैको बुढी उहाँ गाउँमा बिरामी छ अरे नि त। भर्खरै त्यही गाउँबाट आएको एकजना दाइले भनेको अरे।
ल त्यसो भए कुरा सिद्धियो गिरिया।
चम्सुरी, ती गुरुले त झन् प्रगति हुन्छ भनेर भन्थे, यी यसरी जेलमा कोचिनु पर्यो? त्यही खडानन्द गुरुले गरेर भएको हो भनेर भनिदिउ कि क्या हो?
हुँदैन बुढा हुँदैन, झन् खतरा हुन्छ। तिनले त जे भन्यो त्यही पुग्छ।
हरिओम तत्सत नारायण काशी काशी।
गुरु, मलाई किन बोलाउनु हजुर?
यो लौरो समात्नुहोस् त। तपाईँको सैन्य मलाई फेरि हात हेर्न मन लाग्यो क्या बा। एकताल हात अगाडि बढाउनुहोस् त। तपाईँले त सैन्य चौकीमा कोही मान्छेलाई मूर्ति चोर भनेर समातेर थुने जस्तो देख्छु नि म।
हो हजुर हो, मुला सागलाई त्यसले सुनको मूर्ति चोरेछ नि।
मुला सागले चोर्या होइन, जो मान्छे मूर्ति चोरी भयो भन्दै उजुरी गर्न आयो नि, हो त्यही मान्छेले चोर्या हो यो सुनको मूर्ति।
हे तेरी गुरु, कहीँ चोरले पनि मूर्ति हरायो भनेर उजुरी गर्न आउँछ?
होइन, तपाईँलाई खडानन्द गुरुको विश्वास लाग्दैन क्या हो?
विश्वास लाग्छ।
अनि के ठ्याठ्या गरिरहेछ? रिसै उठेर आउँछ है मलाई त। तपाईँको श्रीमती पनि अहिले गाउँमा सिकिस्तै बिरामी भइरहेछ, नपत्ता एकताल फोन हान्नुहोस् त त्यहाँ।
ला, मोबाइल हिजो बेलुका अफ गरेर सुतेको, अनै गर्न बिर्सिएछ।
अनि फोन हान्नुहोस् त।
अय्या नि आमा मरे। यतिखेर फोन गरेर मरे बुढाले। हेलो।
ए, तिमीलाई कस्तो छ?
राम्रो छ। किन मोबाइल स्विच अफ गरे नि? आफूलाई यहाँ पेट दुखेर मर्नु भइरहेछ।
होइन, के भएर दुखी पेट?
खोइ के भएर के भएर बिहानदेखि दुखिरहेछ या।
तिमी त्यो आइते दाइलाई लिएर तुरन्त हस्पिटल गइहाल त। अब धेरै नै गाह्रो भयो, म पनि मिलाएर आउँछु।
ल बुढा ल।
गुरु, मेरो श्रीमतीलाई केही त हुँदैन नि है?
खडानन्द गुरु भएपछि अत्तालिनु पर्छ त। त्यो मुला सागलाई चौकीबाट अहिले तपाईँले तुरन्त छोडिदिनुहोस् त, तपाईँको बुढीलाई अस्पतालै जानु पर्दैन।
हस् गुरु। हजुर, मलाई माफ गर्नुहोस् हजुर, हजुरले त्यो सुनको मूर्ति चोरेकै होइन रहेछ।
त्यत्तिकै निर्दोष मान्छेलाई समातेर दुःख दिने, त्यही भएर त पुलिस फोर्स बदनाम भएको नि। मुला साग।
होइन, मैले माफ त मागिसकेँ त, पुरै फोर्सलाई गाली गरेर जान्छ बा।
चम्सुरी।
बुढा कसरी छुट्यौ तिमी?
मै अचम्ममा पऱ्यो भने त्यो मुला साग असैले उल्टो माफी मागेर मलाई छोडिदियो भने।
त्यही त अचम्मै भयो। एक ताल गुरुलाई गएर भेट त।
तपाईँको घर बिग्रेर होइन के मुला साग, त्यो हिमाल असैको चाहिँ घर बिग्रेर त्यसले तपाईँलाई समात्या हो क्या। तपाईँको त धेरै राम्रो छ नि।
के राम्रो हुनु, भएको सुनको मूर्ति पनि त्यही हिमाल असैले लिएर गएको।
यो लौरो समात्नुहोस् त। त्यो कहाँ सुनको मूर्ति हो त, त्यो त पित्तलको मूर्ति हो नि।
होइन, त्यति बिघ्न जान्ने हुन् र यी गुरु?
किन नहुनु नि, तिनै गुरुले गर्दाखेरि त हाम्रो बुढाले स्कुलमा जागिर पाएका छन्।
ओहो,
लौ न त बहिनी, त्यसो भए एकचोटि ती गुरुसँग मेरो पनि हात हेराइदिउँ न।
हरि ओम तत्सत नारायण काशी काशी काशी।
गुरु, उहाँ पनि हात देखाउन आउनु भएको रे।
ए 1000 रुपियाँ होला त?
गुरु 1000 त छैन, 100 रुपियाँ चाहिँ छ।
त्यही 100 रुपियाँ भयो भने निकाल नि त।
हुन्छ।
नानीको हातबाट, म महिलाको हातबाट मात्रै दक्षिणा लिन्छु।
लिनुहोस् गुरु।
धन्यवाद। हात उठेर ल्याउनु के हेरिरहन्छौ नि नानी, यो समात्नु त। बस बा, दुःख गर्नु पर्दैन, बस। तपाईँको घरमा छोरी छे?
छे गुरु छे, 17-18 वर्षकी छे।
ओहो, लु बर्बाद भएछ बा। तपाईँको छोरीले त अर्कैको पेट बोकेर देखिन्छ नि। यो 12 बजीतिर भनेको कुरो नमिल्न पनि सक्छ, त्यही पनि एकताल घर गएर चेक गर्नुहोस् त।
डाक्टर साहब।
ए चर्पी चर्पी
ए चर्पी हो, चर्पी म कहाँ छ नि?
ए उहाँलाई।
कसले कसलाई? आउनु न, तपाईँलाई लागेको छैन।
गफ त ठुल्ठुलो दिने भयो नि बाजे। क्यामेरा देख्ने बित्तिकै सातो पुत्लो पसिना छुटिहाल्यो तपाईँको, डायलग एउटै बोल्नु भएन।
धेरै गाह्रो थियो नि त नि। अब जिउँदो मान्छेलाई मर्या सम्झिनु पर्ने एउटा, अर्का बहिनीलाई आफ्नो सम्झिनु पर्ने दोस्रो, यस पछाडि भुवन केसी आउँछ भनेर सम्झिनु पर्ने तेस्रो, सम्झिँदा सम्झिँदै डाइलग चाहिँ बिर्सेछ। यो फिल्मको नाम बरु सम्झिनै राखेको भए हुन्थ्यो नि।
त्यस्तो कहाँ हुन्छ बाजे, फिल्मको नाम साथी म तिम्रो।
ए फेर्न मिल्दैन?
फेर्न मिल्दैन।
ए ठिकै छ, राम्रो छ। छाप्रो मेरो।
अनि बाथरुम चाहिँ त्यो?
हजुर?
बाथरुम चर्पी चर्पी।
ए चर्पी चर्पी यही हो। हजुर लागौँ। सिधै जाने है, त्यही नै हो। भुवन केसी मेरो घरको चर्पीमा।
भुवन केसी घर आयो भनेर फुइला होला नि बुढाले। घर केही खुवाउनु पर्यो भने खाने चिज छैन।
भुवन बाउ, त्यहाँ चर्पीबाट निस्केपछि यहाँ चिया खाने कार्यक्रम छ है सानो। तपाईँ छिरेको चर्पी छ नि, यो चाहिँ नि ऐतिहासिक चर्पी हो। हेर्नुहोस् है, अब पञ्चायतकालमा चाहिँ नि मेरो बा प्रधान पञ्च हुँदाखेरि त्यतिखेर महेन्द्र पनि यहाँ छिर्या रे भन्ने हल्ला मैले सुनेको थिएँ। त्यस पछाडि बहुदल आएपछि काङ्ग्रेसका एकजना मन्त्री पनि यो चर्पीमा छिर्या छन्। हेर्नुहोस् है, अब चाहिँ नि यो जनयुद्ध ताका, अब ती मान्छे त अहिले त मन्त्री नै भइसके, नाउँ चाहिँ बिर्सी मैले। यी मकै र भटास खाएर यही चर्पीमा छिर्या थिए। हेर्नुहोस् है, अब अहिले अब भुवन बाउ छिर्ने भयो। होइन, कति ढिला गरे अब भुवन बाउ, सन्चो छैन कि? ल चिया नै सेलाइसकेछ। होइन के भयो? होइन के चाहिँ भयो त, भित्रै ढले कि बिसन्चो भएर? होइन आच्छा, होइन के, होइन अहिलेको अहिले बाउ कहाँ बेपत्ता भयो त?
भुवन केसी, म कहाँ चिया खाँदै।
ल त भाइ, अहिले मलाई अलि हतार छ, अब म जान्छु। ल
हुन्छ, नमस्ते। ल राम्रोसँग जानु होला। चिया खाएर भर्खर गिलास पनि।
कसको पाप बोकी छैन छिटो भन्, छिटो भन्।
के नजाने आमा, यतिको भएको लाग्दा पनि त्यसै शङ्का गर्ने।
अझै यतिकै भन्छस्? हामीले बच्चा नपाएको? छिटो भन्, छिटो भन्, कसको पाप बोकिस् भन्। अति नै भइसक्यो, भन्। अझै रुन्छस्? कसको पाप बोकिस्? म यी मारिदिन्छु, यी सिद्धाइदिन्छु नि। छिटो भन् खुर्क। होइन बुढा, जति गर्दा नि भन्दिनँ त।
हेलो
दाइ, हो रहेछ त?
हो नै रहेछ नि बहिनी। ल राखिदिएँ। त्यो हाम्रा गाउँको सभा अध्यक्षको छोरो देवान यहाँ आइरहन्थ्यो नि, यो काम त्यसैको हुनुपर्छ बुढी।
होइन, के नचाहिँदो कुरा गर्नुहुन्छ मान्य सदस्य तपाईँहरू?
अरू कुरा किन, छोरा यहाँ खुरुक्क बाहिर निकालौँ न।
ऊ यहाँ भए पो निकाल्नु त मान्य सदस्य, ऊ त बिहानै सदरमुकाम गएको छ।
बुढा 100% त्यसैको काम हो, त्यही भएर छोरालाई भगाएको रहेछ।
नचाहिँदो कुरा नगर्नुहोस् मान्य सदस्य, मेरो छोरो त्यस्तो होइन। तैपनि कुरो के रहेछ म एकपल्ट फोन गर्छु, तपाईँहरू बस्दै गर्नुहोस्।
हेलो
तँलाई डाका सदस्य, मैले तँलाई भैरीको घरमा नजानु भने होइन।
होइन, के भयो र?
के भएन भन्ने कुरा घरमा आउनुहोस् न मान्य सदस्य, म देखाइहाल्छु नि।
म घर पछाडि आइसकेँ, ल फोन राख्नुहोस्।
उनी पछाडि आइपुगेछ, आएपछि कुरा गरौँला।
होइन बुवा, के भयो?
जे नहुनु थियो त्यही भयो।
होइन, भए चाहिँ के त?
हाम्रो छोरीलाई दुई चौकी बनाएर गर्न खोजेको तैँले के?
के पाप कुरा गर्नुभयो काकी, ऊ त मेरो बहिनी जस्तै हो।
हामीले पनि त्यही भनी ठानेका थियौँ।
ठिक छ, यदि तपाईँलाई त्यस्तो लाग्छ भने उसलाई अहिले लिएर स्वास्थ्य चौकी जाउँ, अनि सबै कुरो ती थाहा हुन्छ।
मान्य सदस्यहरू चाहिँ स्वास्थ्य चौकीतिर लाग्नुहोस्, म चाहिँ बैठकतिर लागेँ, ढिला भयो।
ल हिँड।
छिटो आइज।
खै आँखा हेरौँ त, खै मुख आँ गर्नुहोस् त।
अत्तेरी डाक्टर साहब, मलाई केही पनि भएको छैन कि।
जाँच्नु त पर्यो नि, आँ गर्नुहोस् न। है तेरिका, कत्रो आँ गरेको फेरि।
डाक्टर साहब हो नै रहेछ।
दिशा र पिसाब चेक गरौँ, 15 मिनटमा थाहा हुन्छ।
हो नै रहेछ डाक्टर साहब।
कहाँ हुनु नि, जुका परेको रहेछ।
अर्कालाई त्यत्तिकै हर्पलाउने
हो रहेछ त।
एकजना हात हेर्ने खडानन्द गुरुले यो दुई जिउकी भएकी छ भन्नुभयो, के गर्ने बाबु, होइन रहेछ।
को गुरु हो त्यो? त्यसलाई अहिले गएर थर्काउनुहोस् त।
हरिओम तत्सत नारायण काशी काशी।
गुरु तपाईँ त मान्छे हावा हुनुहुँदो रहेछ नि। मेरी छोरीले पेट बोकी भन्नुहुन्थ्यो, आखिरीमा जुका परेको रहेछ।
ल, मैले तिमीलाई 12 बजे भनेको कुरो नमिल्न पनि सक्छ है भनेको थिइनँ त।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।